भोगाई जिन्दगी। आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्न, आफ्नै भाग्यसँग हार्दै रोए म। भोगाई जिन्दगी आँसुले लेखेछ।
हे भगवान, अहिले मेरो जन्म दिने आमा भइदिएको भए यो दुःख, कष्ट, पीडा मैले भोग्नु पर्दैन थियो होला। हुन त मैले हजुरको माया कहिले महसुस गर्न पाएको छैन। तपाईँ बिना म मरेतुल्य भएको छु। बरु मिल्छ भने मलाई पनि हजुरसँगै लैजानुहोस् न आमा। अब म अरू दुःख सहेर बाँच्न सक्दिनँ।
आमा, यो स्वार्थी संसारमा हजुरको माया बेगर म बाँच्न सकिनँ। म पनि तपाईँ भएकै ठाउँमा आउँदैछु आमा। होइन, यो मैले कस्तो सपना देखेको?
छोरी, ए छोरी, के भयो तिमीलाई?
केही भएको छैन बुवा, अलि सन्चो नभएर घाँसको बारी बिसाएको।
तिमीलाई गाह्रो हुँदा हुँदै घाँस काट्न आउनुपर्छ त, मलाई भनेको भए भइहाल्थ्यो नि।
नआएर के गर्नु त बुवा, हजुरलाई पनि त यो बुढेसकालमा गाह्रो हुन्छ नि।
अहिले आएर मलाई साह्रो पछुतो लागिरहेछ, तेरो दुःख देख्न नसकेर।
बुवा, किन यस्तो कुरा गर्नुभएको?
किनभने तैँले आमाको माया कहिले पनि पाइनस्। यदि तेरो आमा भइदिएको भए आज आएर यस्तो दुःख भोग्नु पर्दैन थियो होला।
के दुःख परेको छ र बुवा मलाई? तपाईँले केही चिन्ता लिनु पर्दैन, सबै म गरिहाल्छु नि।
दुःखको कुरा नगर छोरी, यही दुःखै दुःखमा त तिमी हुर्केकी छेउ।
मैले यो दुःखलाई नै साथी सम्झेको छु बुवा। बरु घर जाउँ, ढिला पनि भयो, अहिले आमाले मार्नुहुन्छ।
हुन्छ ल जाउँ, बरु यो घाँसको भारी म बोक्छु ले।
हेर हेर लाज पर्छ कि अब हुँदा हुँदा त्यो बुढो बाउलाई घाँसको भारी पनि बोक्न लगाइस् होइन?
तँ त गाह्रो भएर बाटोमा बसिरहेको थिएँ, त्यही भएर मैले यो घाँसको भारी बोकेर लिएर आएको। तिमी मुखमा जे आयो त्यही नबोल है।
तिम्रो छोरी अघि नै घाँस काट्न गएकी थिए त, यतिखेर यसको घर आउने समय।
मान्छेको शरीर कहिले के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। एकछिन ढिलो भयो भन्दैमा कुरै नबुझी तेरो थुतुनो पड्काइहाल्नुपर्छ।
अब हुँदा हुँदा यो घरमा त मै नराम्रो रहेछु नि होइन?
आमा, आमा, म आइपुगेँ। तपाईँको छोरा आइपुग्यो आमा।
छोरा आइस, मलाई त यो सपना हो कि विपना जस्तो लागिरहेछ।
यो विपना हो आमा, त्यो प्रदेशभन्दा पनि तपाईँ मेरो लागि अमूल्य हुनुहुन्छ।
बाबु, मलाई लागेको थियो त आउने अघि नै मेरो सास जान्छ होला भन्ने।
यस्तो अशुभ नबोल्नुहोस् आमा, म तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि बचाउनेछु।
परिस्थितिलाई त कसले पो देखेको छ र बाबु? जिन्दगी भनेको त घाम छाया जस्तै हो, कतिखेर उदाउँछ र कतिखेर अस्ताउँछ थाहा नै हुँदैन। मान्छेको जिन्दगी पनि यस्तै हो।
मृत्यु भनेको कसैले नै देखेको हुँदैन आमा। कालले सानो ठुलो केही पनि भन्दैन। तपाईँलाई भोक पनि लागिसक्यो होला, म भित्र गएर खाना बनाउँछु है।
भयो छोरा, पर्दैन, त आइस, मेरो भोक तिर्खा सबै हरायो। मेरो सब थोक नै तै होस्, अब मलाई छोडेर कतै नजा है।
जान्न आमा, अब म कतै पनि नजाने गरी फर्केको। आमाको माया कस्तो हुन्छ भनेर मैले त्यो प्रदेशमा भोगिसकेको छु।
आफ्नो देश जस्तो अर्काको देश कहाँ हुन्छ र बाबु? यहाँ खाए पनि नखाए पनि आफ्नो देश भनेको आफ्नै देश हो।
हो आमा, अहिले आएर थाहा भयो आफू जन्मेको माटो र आफ्नो देश नै प्यारो हुँदो रहेछ। अब म यहीँ केही गर्न चाहन्छु आमा।
स्याबास छोरा, मेरो जस्तो छोरा सबै आमालाई मिलोस्।
सपना सबै बुढीले। होइन है रमा काकी, तपाईँ त पुरै सुरेर हिँड्नु भएको छ त, कतै काकासँग ठाकठुक त परेन?
तँलाई मेरो घरमा ठाकठुक पर्यो नि, पहाडे आएर खसे पनि तँ जड्यालाई के मतलब? हँ,
मतलब त भइहाल्छ नि काकी। एउटा कुरो थियो, भनौँ कि नभनौँ, तपाईँ त्यसै आवेशमा आइहाल्नुहुन्छ।
आवेशमा त आइहालिन्छ नि, त त्यस्तै कुरा गर्छस्। बरु कुरा नचपाई भन् त, के हो कुरा?
तपाईँको त्यो सौताने छोरी छ नि जुनकेरी, आजभोलि निकै गाउँमा जाने सुनि भएकी छे।
के रे के रे, गाउँमा जान्ने सुन्ने भएकी छे रे? यसका बाउ छोरीले त मलाई कहिल्यै राम्रोसँग बसी खान नदिने भए।
हो नि काकी, अझ त्यति मात्रै कहाँ हो र, त्यसले त छोरी मान्छेलाई अन्याय भएको हेर्न सक्दिन रे। जुनकेरीको यस्तै पारा हो भने तपाईँको हालत के हुन्छ सोच्नुहोस् त काकी।
तैँले ठिक भनिस् माइला, अब यसको बारेमा त मैले केही सोच्नै पर्छ। यो रमा कस्ती छे भन्ने कुरा त्यसले बुझेकै छैन।
बेलैमा विचार पुर्याएर काम गर्नु है काकी, फेरि पछि गएर अप्ठ्यारोमा पर्नु होला नि। बरु म तपाईँलाई एउटा उपाय दिन्छु।
त्यस्तो के उपाय हो भन्न मलाई। तेरो उपायले काम गर्यो भने तँलाई मरुन्जेलसम्म रक्सी खाने पैसा दिन्छु।
त्यसो भए ल सुन्नुहोस् काकी, बुझ्नुभयो काकी?
बुझे, तेरो उपायले काम गर्ला जस्तो छ। अब यो रमा त्यसै चुप्लाएर बस्दिन। त्यो घरमा मलाई कति अन्याय र अत्याचार भएको छ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ।
ल त काकी, सोच विचार गरेर काम गर्नु होला।
हुन्छ माइला, अहिले मलाई अलि हतार छ, म गएँ।
हे भगवान, यो छोराबाट मैले कहिल्यै सुख शान्ति पाइनँ। यसलाई पाउँदा कति खुसी भएको थिएँ, तर आज त्यो दिन देख्न रहेछ।
ए बुढी माउ, तिम्री ती बाजी बुहारी अहिलेसम्म यहीँ मुन्टिरहेको छ कि बाटो लागि?
या मुर्दा, आज पनि कुकुरको मुख ढोकेर आइस होइन?
तिमीले दिएकी थियौ र पैसा रक्सी खानलाई बुढीमा हो?
तेरो आमासँग बोल्ने तरिका यही हो? अब हुँदा हुँदा मैले रक्सी खाने पैसा दिनुपर्ने तँलाई?
दिनु त पर्छ नि, कहिले कहिले दिँदा के फरक पर्छ? तिम्रै छोरा हो क्यारे?
थुक्क जडिया, तँलाई लाज शरम लाग्दैन? मैले दुःख गरेर कमाएको पैसा तँलाई रक्सी खान दिनुपर्ने?
हेरौँला म पनि कसरी नदिँदा रहेछौ। आखिर तिमीले कमाएको मेरै लागि हो क्यारे? अरू कसको लागि राख्छौ? तिम्रो बुहारी बाँझी भइहाली।
तँ बुहारीलाई धेरै नटोक। बाँझी हुनुको कारण तँ पनि हुन सक्छस्। जहिल्यै रक्सी खाएर हिँडेको छ, बुहारीलाई नभएको आरोप लगाएको छ।
नभएको आरोप लगाएको होइन बुढीमाउ, त्यो बाँझीलाई बाँझी भन्दा के भयो त? मेरो गाउँमा कत्रो इज्जत थियो, त्यसले एउटा सन्तान दिन नसकेको कारणले गर्दा गाउँमा मेरो बेइज्जत भएको छ। तिमीले कहिले बुझेकी छौ बुढीमाउ?
ए, रक्सी खाएर स्वास्नी कुट्ने, आमालाई जथाभावी भन्नेको पनि यो गाउँमा इज्जत हुँदो रहेछ?
यो गाउँमा मेरो कति इज्जत छ भन्ने कुरा नि त्यो समयले बताउँछ।
पहिला आफ्नो घरको इज्जत जोगा। घरमा के भइरहेको छ भन्ने तँलाई थाहा छैन।
मलाई यो घरको कुनै पनि मतलब छैन, चाहे जोसुकै मरोस् या बाँचोस्। मलाई मतलब छ त केवल पैसाको। दिने भए देऊ, होइन भने यहाँ महाभारत चल्छ नि।
होइन, म बुढीसँग कहाँबाट पैसा हुन्छ र तँलाई दिउँ?
मलाई थाहा छैन र तिमीसँग पैसा छ छैन भन्ने कुरा। हिजो भर्खर तिम्रो एकल महिलाको भत्ता आएको छ र त्यो तिम्रो पोल्टोमा छ।
घरमा नुन तेल चामल छ छैन तैँले बुझेको छस्? त्यही मेरो भत्ता आउँछ र त तैँले अहिलेसम्म हातमुख जोड्न पाएको छस्।
तिमी धेरै भाषण नछाट बुढीमाउ, दिने भए दिइहाल, फेरि खोसेर लिन नपरोस्।
मलाई पाल्नु पर्ने बेलामा उल्टै छोरालाई पाल्नु परेको छ। अझ खोसेर लान्छु भन्न तँलाई अलिकति पनि लाज लाग्दैन?
तिमीलाई पाल्न पर्छ भनेर मैले ठेक्का लिएको छैन बुढीमाउ। कुन दिन तिमीलाई आश्रममा लगेर छोडिदिन्छु अनि थाहा पाउँछौ।
हेरौँ त तैँले मलाई कसरी आश्रममा लगेर छोड्दो रहेछस्।
छोड्छु छोड्दिन त्यो पछिको कुरा हो, अहिले मलाई पैसा ल्याऊ।
दिन्न, के गर्छस्?
ए दिन्नौ? खोइ कहाँ छ पैसा?
दिन्न, यो बचिया, यो अर्को खोसेर पो लान आँट्यो। यो कुलङ्गार दिन्न। हे भगवान, कस्तो दिनमा चाहिँ जन्माएछु मलाई। यो नलायक जन्मिनु भन्दा गर्भमै दिएको भए हुन्थ्यो नि।